रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। होइन बाबा, म एलिमिनेट नै भएँ, आउट भएँ भनेर भन्नु सक हुनुभयो एकछिन। अलिक नराम्रो चाहिँ मानिरहनु भएको थियो घरिघरि। अब मम्मी पनि रोएर फोन गरिरहनु भएको थियो है, तर सानो मन नगराउनु भन्छु म मम्मीलाई। अफकोर्स भएको थियो हुनलाई चाहिँ। अब म बटम थ्रीमै पर्दाखेरि ल म बटम थ्रीमा परेँ त भन्ने भएको थियो। अहिलेसम्म यो 5वटा हाम्रो एपिसोड जाँदा पनि म बटम थ्रीमा थिइनँ। त्यत्रो हजारौँदेखि उछिन्दै उछिन्दै टप नाइनसम्म आउँदाखेरि कति मिठो पलहरू, कति रमाइलो पलहरू भनौँ न, नरमाइलो पलहरू त अब त्यही जब साथीहरू छुट्टिँदै जानुहुन्थ्यो तब मात्रै लाग्थ्यो। इन्टायर यो फ्यामिलीलाई नै म जस सम्झिरहनेछु। अफकोर्स आउँछु म उहाँहरूलाई भेटिरहन, जस किनभनेपछि अब त्यो अट्याचमेन्ट छ नि त हाम्रो अब सबैसँग, त्यही भएर। धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू, यादमा डुबी बस्दा रहेछन्। अति ब्युटिफुल जर्नी रह्यो है मेरो लागि, लाइफको सबैभन्दा अनफर्गेटेबल मोमेन्ट हो।
त्यसमा चाहिँ
फर्स्टमा म आफ्नो बाइक चलाउने,
मिस गर्दै हुन्छ
धेरै मिस गरिरहेको छु आफ्नो बाइकलाई। So I'm gonna ride my bike. अनि यसो एक टुर हानेपछि अनि बल्ल जसो गर जीवन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र तपाईँले ब्याकग्राउन्ड देखिसक्नु भएको हल्का हल्का नेपाल आइडल विशेष छौँ हामी। र आज अलिकति रमाइलो भन्दा पनि रमाइलो त रमाइलै छ किनभने नेपाल आइडल चलिरहेको छ। सो हिजोको एपिसोडबाट बाहिरिनु भएको थियो सुबिन सिंह। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँको अब जर्नीको बारेमा कुराकानी गर्नेछौँ। यो अलिकति स्याड मोमेन्ट हो तर उहाँ ह्याप्पी हुनुहुन्छ। मलाई यो देखेर म पनि ह्याप्पी भएको छु। एकदमै हँसिलो मान्छे, जतिखेर भेट्छौँ एकदम खुसी हुनुहुन्छ, एकदम पोजिटिभ भनौँ न, त्यो positive soul, one of my favourite. एकदम धेरै स्वागत छ तपाईँलाई।
नमस्ते, thank you very much.
दुःख लाग्यो, लाइक दुःख लाग्छ पक्कै पनि आफूलाई मन परेको मान्छे बाहिरिँदाखेरि नेपाल आइडलमा, तर एउटा यो यात्रा त नि होइन, कोही आउने जाने के छ, कस्तो भइरहेछ अहिले रेस्पोन्स चाहिँ एकदमै तपाईँ व्यस्त हुनुहुन्छ बिहानदेखि
हजुर हो, हजुर अलि व्यस्त नै छु है, सेड्युल अलि टाइट भएको भएर। अनि त्यस्तै हो, अब रेस्पोन्सहरू त राम्रै आइरहेको छ। अब जस अब सबैले राम्रो भनिदिइरहनु भएको छ। अब एक्सपेक्टेसन नभएको भएर पनि हजुरहरू यहाँसम्म आएर आउट हुनुभयो भने सबैले पोजिटिभ खालको नै दिनुभएको छ। कसैले अहिलेसम्म ल ठिक छ त आउट भइस् केही छैन यस्तो भन्ने खालको दिनु, सबैले पोजिटिभ रेस्पोन्स दिँदाखेरि अलि झन् बढी खुसी लागेर आएको छ। ए यो लेभलको रहेछ, जस मान्छेहरू मलाई नै फलो गर्ने। हजुर त्यो चाहिँ खुसी लागिरहेको।
पक्कै पनि एक्सपेक्ट, मैले पनि अघि पनि भने एकदम एक्सपेक्ट थियो मलाई, हुन्छ नि लाइक यति चाँडै भनेर भइरहेको थियो। सो तपाईँलाई चाहिँ त्यो भएको थियो स्टेजमा चाहिँ तपाईँको नाम अनाउन्स भयो, अझ झन् बटम थ्रीमा तपाईँ पर्नुभयो अनि तपाईँको नाम अनाउन्स भयो जस्तो मलाई भइरहेको थियो, तपाईँलाई भएको थियो?
अफकोर्स भएको थियो हुनलाई चाहिँ। अब म बटम थ्रीमै पर्दाखेरि ल म बटम थ्रीमा परेँ त भन्ने भएको थियो। अहिलेसम्म यो 5वटा हाम्रो एपिसोड जाँदा पनि म बटम थ्रीमा थिइनँ। अनि सडनली बटम थ्रीमा पर्दाखेरि ल हो म बटम थ्रीमा परेँ भन्ने जस्तो खालको फिलिङ्स आइरहेको थियो। अनि त्यसपछि फेरि एक्कासी बटम थ्रीमा परेँ कि दिन अनि सिधै एलिमिनेट हुँदाखेरि चाहिँ अलि अर्कै नै लाग्यो, अनि नमजा लाग्यो भनौँ न।
नमजा लाग्यो। त्यो सम्झिँदाखेरि अलिकति जर्नी सम्झौँ न है, अहिले आज जर्नी सर सम्झौँ, अलि अडिसनदेखि कस्तो थियो यात्रा, नेपाल आइडलबाट कसरी कनेक्ट हुनुभएको थियो, नेपाल आइडलमा कसरी तपाईँ कनेक्ट हुनुभएको थियो, थोरै सम्झौँ।
यो अति ब्युटिफुल जर्नी रह्यो है मेरो लागि, लाइफको सबैभन्दा अनफर्गेटेबल मोमेन्ट हो। मोमेन्ट भन्दा पनि जर्नी। अब यत्रो 3-4 महिना हामी अब त्यहाँ अडिसनदेखि नै त्यो तातो पिरो घाममा बसेर है, अब त्यहाँ अडिसनको लाइनमा बसेर त्यत्रो हजारौँ मान्छेको भिडदेखि अडिसन दिएर अनि त्यसपछि यहाँ त्यत्रो हजारौँदेखि उछिन्दै उछिन्दै टप नाइनसम्म आउँदाखेरि कति मिठो पलहरू, कति रमाइलो पलहरू भनौँ न, नरमाइलो पलहरू त अब त्यही जब साथीहरू छुट्टिँदै जानुहुन्थ्यो तब मात्रै लाग्थ्यो रमाइलो त, नत्र अब उहाँहरू साथ हुँदासम्म उहाँहरू सिक्दाखेरि सबै कुराहरू नयाँ नयाँ कुराहरू सबैले सबैसँग जस्ट चेन्ज हुन्थ्यो, एक्सचेन्ज गर्न पाइन्थ्यो, सबै कुराहरू लर्न मात्रै भइरहेको थियो यहाँ गिभ एन्ड टेकको प्रोग्राम जस्तो। सो त्यही भएर धेरै खुसी लाग्थ्यो मलाई चाहिँ। अब त्यही पार्ट छोडेर जाँदाखेरि चाहिँ अलिक दुःख लागिरहेछ।
अलिक दुःख लाग्छ पक्कै पनि। त्यो यति यति लामो यात्रा भनौँ न, त्यो जर्नीदेखि अहिलेसम्म पक्कै पनि 2-3 महिना तपाईँ यहाँ बिताइसक्नु भएको छ, त्यो धेरै त अट्याचमेन्ट त पक्कै पनि छ होइन। सो अलिकति अडिसनलाई सम्झ्यौँ। अडिसनमा तपाईँलाई एकदमै राम्रो, हामीले हिजो पनि हेरेका थियौँ होइन, त्यो तपाईँको अडिसनदेखि जर्नी हेरेका थियौँ। सो मैले रिक्वेस्ट गर्न मिल्छ?
अडिसनदेखि अहिलेसम्मको भन्नुभयो, सबैभन्दा राम्रो गीत त धेरै छन्, तर एउटा मलाई जस भित्रैदेखि अलिकति लागेको यो गीत चाहिँ भनेर हाम्रो शिव परियार सरको त्यो रित्तो रित्तो भन्ने,
क्या त्यो एकदम राम्रो त्यो पर्फर्मेन्स।
रित्तो रित्तो छु म छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। Thank you.
वा, यस्तो फिल गरेर गर्नुभएको त्यो आफ्नै लाइफमा त म्याच खाइरहेको छ नि गीत अहिले यो बेलामा।
होइन, त्यो भन्दा पनि अब गाना चाहिँ अब गीत गाउँदाखेरि एउटा बच्चैदेखि अलिक आँखा चिम्म गरेर फिल गरेर गाउँ भन्ने खालको एउटा त्यो बानी भएको भएर चाहिँ यस्तै इभन हजुरले हेर्नुभयो होला प्रोग्राममा पनि म मोस्टली आफ्नो फिलमै डुबेर गाइरहेको हुन्छु।
सो यति बेला चाहिँ रिसेन्टली अहिलेको समयमा चाहिँ गीत आफूलाई चाहिँ कतिको म्याच भइरहेको जस्तो लाग्यो गीत गाउँदै गर्दाखेरि?
ए अँ है, मैले त्यस्तै खालको गीत गाएको होला चाहिँ, तर त्यस्तो म्याच भएको जस्तो त लाग्दैन मलाई। अब किनभनेपछि अब मेरो स्ट्रगल जति गर्नु थियो मैले लाइफमा स्ट्रगल गरिसकेँ, अब मेरो यो भनेको स्ट्रगल पछिको फल लिने प्राप्त, अब जस्तै कि अब मैले बाहिर गएर देखाउनु छ, अब सबै कुराहरू मैले थ्रु आउट गर्ने बेला हो। सो
अब त झन् तपाईँलाई स्ट्रगल गर्ने, अब एउटा स्ट्रगल पार्ट थियो तपाईँको लाइफमा, जुन अब नेपाल आइडलमा आइसकेपछि त्यो एक प्रकारको नाम भनौँ न, सबैले चिन्ने, अब सुबिन सिंह भनेर सबैले चिन्ने एउटा त्यो पार्ट छ। अब यसपछि तपाईँप्रतिको एक्सपेक्टेसन, तपाईँको फ्यानहरूलाई, तपाईँको शुभचिन्तकलाई त्यो एक प्रकारको अर्को एक्सपेक्टेसन छ, त्यसलाई मिट गर्नको लागि तपाईँले फेरि स्ट्रगल गर्नुपर्ने छ। अब यो पार्ट, यो जर्नी अझ भनौँ न, मैले बुझेअनुसार देखेअनुसार चाहिँ रियालिटी सो बाहिर जो जति पनि बाहिर हुन्छन् उहाँहरूलाई चाहिँ अझ स्ट्रगल गर्नुपर्छ अरे कि त्यो नामको लागि हुन्छ नि, त्यो एक प्रकारको दर्शकहरूको, तपाईँको फ्यानहरूको त्यो एक्सपेक्टेसन मिट गर्नको लागि अझ त्यो मेहनत हुन्छ नि, त्यो स्ट्रगल गर्नुपर्छ अरे।
हजुर
त्यसको लागि चाहिँ कतिको तयार बनाइराख्नु भएको छ आफूलाई अहिले चाहिँ?
हजुर, मैले त्यही नै आफूलाई अलिकति प्रिपेयर गराइरहेको छु त्यसकै लागि। अब कहाँ कसरी गर्ने र कसरी त्यो लेभललाई मिट गर्ने, जबसम्म मैले अहिलेसम्म त यहाँ अब मलाई त्यो सबै गर्नलाई यो आइडलले एउटा पर्फर्म गर्ने प्लेटफर्म दिइरहेको थियो, त्यही भएर मलाई सबैले देखिरहनु भएको थियो होइन, अब बाध्यताले पनि हेरिरहनु भएको थियो भनौँ न। अब जस्तै कि है कतिपय मान्छेहरूले त हेर्न नचाहँदा पनि ल अब यसको पनि हेर्नै पर्ने भयो भन्ने हिसाबले नै हेरिरहनु भएको थियो है। तर अब चाहिँ मैले कस्तो उहाँहरूलाई मनपर्ने हिसाबले उहाँहरूले अब चाहिँ यसले केही नयाँ ल्याए जस्तो छ, यसलाई चाहिँ हेर्नुपर्छ भन्ने खालको त्यस्तो खालको प्रस्तुतिहरू ल्याउनलाई, अनि त्यसपछि उहाँहरूलाई मनले रुचाउने, अनि त्यसपछि सबै खाललाई सबै मान्छेहरूलाई रिझाउने खालको प्रस्तुतिहरू लिएर आउनुपर्ने हुन्छ। त्यसको लागि त मेन्टली प्रिपेयर्ड भइरहेको छु।
मेन्टली प्रिपेयर भइराख्नु भएको छ। सो हामी चाँडोभन्दा चाँडो हजुरको सोलो गीत हामीले सुन्न पाउनेछौँ होइन, त्यो एकदमै पाउनेछ।
अफकोर्स पाउनुहुन्छ।
र नेपाल आइडलको अलिकति अब जर्नी, अब सायद यो एकदमै नेपाल आइडल विशेष रहेर कुरा गर्ने सायद यो हाम्रो अन्तिमै रहनेछ होइन, नेपाल आइडलमै रहेर नेपाल आइडलकै कुरा गर्ने। सो एकदमै मिस गर्ने तपाईँलाई यो नेपाल आइडलको जर्नीभरिमै सबैभन्दा अब यो जाँदै हुनुहुन्छ, एकदम मिस हुने चाहिँ के छ यो पटक?
यो पटक सबैभन्दा मिस हुने त अब हाम्रो यो कन्टेस्टेन्टहरू नै हुनुहुन्छ है। अब किनभने चाहिँ हामी
उहाँहरूमध्ये पनि तपाईँ एकदमै नजिक एकदमै मिस हुने
एकजना चाहिँ भन्न सकिँदैन, यो फ्यामिली नै हाम्रोलाई अति नै यो we are just like family होइन। हाम्रो कन्टेस्टेन्टहरू अनि हाम्रो डिआई सर होइन, हाम्रो अनि त्यसपछि हाम्रो मेन्टर हाम्रो गुरु इन्द्र सर, उहाँहरू पनि जस इन्टायर यो फ्यामिलीलाई नै म जस सम्झिरहनेछु। अफकोर्स आउँछु म उहाँहरूलाई भेटिरहन, जस किनभनेपछि अब त्यो अट्याचमेन्ट छ नि त हाम्रो अब सबैसँग, त्यही भएर उहाँहरूलाई छोडेर म चाहिँ जान सक्दिनँ जस्तो लाग्छ। हाल म आइरहन्छु उहाँहरूलाई भेट्नलाई।
यो अब अहिले 8जना हुनुहुन्छ, उहाँहरूमध्ये तपाईँलाई एकदमै लोभ लागेको स्वर चाहिँ कसको छ?
लोभ लागेको स्वर चाहिँ क्रिसलको भन्नुपर्छ, किनभनेपछि ऊ यत्रो सानो उमेरमा यस्तो यस्तो गीतहरू एटेम्प्ट गर्छ अनि त्यसरी थ्रु आउट गर्छ होइन। त्यो उमेरमा नै म पनि त्यस्तै नै प्लेटफर्म अनि त्यसपछि त्यस्तै आवाज पाएको भइदिए चाहिँ म पनि अलिक केही हुन्थेँ जस्तो लाग्छ।
सुबिनजीको लागि चाहिँ नेपाल आइडल को भन्दाखेरि चाहिँ को भन्नुहुन्छ? किनकि तपाईँले अझ मजाले चिन्नु भएको छ उहाँहरूलाई, मजाले उहाँहरूको गायकीलाई तपाईँले मजाले, किनकि प्र्याक्टिस गर्दादेखि होस् यति लामो समयमा मजाले चिन्नु भएको छ। हजुरको लागि तपाईँको यो एकदम पर्सनल रहनेछ, तपाईँको लागि को मान्नुहुन्छ?
धरा सबै हुनुहुन्छ है, हुनलाई चाहिँ एक सयकै हुनुहुन्छ, तर अमङ देम अब बेस्टै फिल्टर गर्नु पऱ्यो भने चाहिँ त्यही हो, विक्रम र सुमित भन्छु म, वान अफ देम एकजना हुन्छ।
उहाँहरूको भनौँ न पछिल्लो समय हाइएस्ट भोट पनि एकदमै आइरहेको छ होइन, भोटहरूको पनि
भोटको लागि भन्यो भने त विक्रम अस्ति भर्खरै डेन्जर जोनमा परे हो।
डेन्जर जोन, यो डेन्जर जोन र भोटको चाहिँ भर हुँदैन रहेछ है, कति बेला के हुने।
अब हजुर हजुर हो, अब फ्यानहरूले नि कस्तो अब सायद अब आइरहेछ, अब एकजनाले अब गरिरहेछ, अरूले मैले किन गर्नु पऱ्यो र भन्ने जस्तो फिलिङ्स हुँदो रहेछ। अनि त्यो सबैको सायद त्यही खालको फिलिङ्स भएर जोडिसकेपछि अनि बिचरा सिधै मान्छेहरू डेन्जर जोनमा, हाइएस्टदेखि डेन्जर जोनमा। पवनलाई हेर्नुभयो अस्तिसम्म दुईवटा एपिसोडमा हाइएस्ट आएको मान्छे हिजो डेन्जर जोनमा परेर आयो।
त्यो नाम अनाउन्स गर्ने बेला चाहिँ त्यो ढुकढुकी चाहिँ कस्तो हुँदो रहेछ, त्यो फिलिङ्स चाहिँ?
त्यो फिलिङ्स चाहिँ अति डरलाग्दो हुन्छ है। अब जस्तै कि त्यहाँ इभन हामीले पर्फर्म गर्दा नि त्यस्तै फिलिङ्स हुन्छ, तर त्यो नाम अनाउन्स हुँदाखेरि चाहिँ त्यो अलि भनौँ न अलि त्यो एक्स्ट्रा डरलाग्दो हुन्छ क्या। अब चाहिँ के हुन्छ ल, अब कसको नाम चाहिँ आउँछ भनेर एकछिन मान्छे प्रेसरमा, अरू चाहिँ के सोच्नै आउँदैन भने त्यस्तो प्रेसराइज हुन्छ मान्छे। अनि जब गयो आफ्नो गयो, आफ्नो गएर तब बस्नलाई हुन्छ, तर पनि अब त्यहाँ आफ्नै साथीभाइहरू त छ है, अब के भन्छ के भन्छ त्यो उहाँहरूको भन्ने त्यो थ्रु आउट हुन्छ नि, त्यो भन्ने त्यो डाइलग थ्रु आउटले गर्दा नै झन् डर लागिरहेको हुन्छ क्या त्यहाँ मान्छेहरूलाई। के भन्ने हो जस
सुबिनजीलाई चाहिँ अहिले के फिल हुन्छ भनौँ न, भोट अब पक्कै पनि भोटिङै हो, सिङ्गिङ अब एज अ भर्सटाइल भनेर जजहरूले पनि तपाईँलाई भनिसक्नु भएको छैन, सिङ्गिङको त हामीले यहाँ कुनै खोटै छैन। सो भोटिङको कुरा आउँछ, के कुरामा चाहिँ आफू अलिकति चुके कि या भोटिङको कारणले गर्दाखेरि दर्शकले के कुराले चाहिँ पक्कै पनि दर्शककै भोट हो, के कुराले चाहिँ आफूलाई अलिकति कमी भयो, त्यो केही महसुस गर्नुहुन्छ, सोच्नुहुन्छ यसबारे?
अलिकति भोटमै अलिकति कमी भयो कि जस्तो लाग्छ मलाई पनि। अब त्यस्तो लेभलको अलि स्ट्रङ लेभलको क्याम्पेन पनि भएन मेरो, त्यही भएर अब हुन त अब आफ्नो भोटै मात्रै भन्दा पनि जस्तै अहिले त जो अडियन्सहरू पनि अलिकति जस भनौँ न अलिकति नलेजेबल हुनुहुन्छ, सबै कुराहरू सोच्ने खालको हुनुहुन्छ, भोट गर्दा पनि प्रिसाइसली गर्नुहुन्छ। मेरो भोट मात्रै भन्दा नि सायद मेरो पर्फर्मेन्स पनि कहीँ केही कमी कमजोरी रह्यो होला, त्यसैले अब अडियन्सहरू पनि भोट गर्न पछाडि पर्नुभयो कि जस्तो लाग्छ।
तपाईँले त फिल गर्नुहुन्छ।
हजुर
सो सायद तपाईँको जो रियल फ्यानहरू हुनुहुन्छ उहाँले चाहिँ त्यो फिल गर्नुभएको छैन होला होइन?
त्यो चाहिँ अफकोर्स गर्नुभएको छैन।
र यस उहाँहरूको लागि चाहिँ अब पक्कै पनि हामी गीतै सुन्नेछौँ यति बेला, किनकि अघि हामीले एउटा गीत एउटा जनरको सुन्यौँ, अब चाहिँ भर्सटाइल भनिसकेपछि हामीले अर्को जनरको पनि सुन्छौँ, किनकि हामीले डिफ्रेन्ट डिफ्रेन्ट गीत सुनिसकेका छौँ तपाईँको नेपाल आइडलमा। सो यति बेला चाहिँ के छ विशेष?
एउटा यहीँ त्यहीँ गरेको प्रस्तुतिहरूमध्ये एउटा सुनाउँछु नि त।
हजुर,
अब हामीले मन त मेरो नेपाली हो भन्ने।
जसो गर जीवन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जीवन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। Thank you.
okay, सुबिनजी चाहिँ के कुन चाहिँ जनरमा एकदम कम्फर्ट हुनुहुन्छ?
म मोस्टली मैले गाउने भनेको त अब यस्तै सुफी टाइप हो, जस्तै कि हजुरको यो सेमी क्लासिकल भन्छ नि, त्यस्तै टाइप मैले मोस्टली गाउने हो। नत्र त्यसबाहेक चाहिँ म रक, हार्ड रक अनि त्यसपछि भनौँ न अलमोस्ट सबै जेनरहरू गाउँछु।
सबै जनरकै, that's why you're versatile भनेर भनिरहनु पर्दैन। र अब चाहिँ तपाईँले अब नेपाल आइडलको मञ्चमा गाउन नपाएको या भनौँ न गाउन मन लागेको अब त रहेन त्यो मञ्च होइन, तपाईँ त्यहाँबाट बाहिर सक्नु भएको छ। अब चाहिँ तपाईँलाई त्यहाँ मन लागेको त्यस्तो कुनै गीत छ जो चाहिँ तपाईँले पाउनु भएन?
हजुर, मैले जस धेरै गानाहरू त सोचिरहेको नै थिएँ होइन,
त्यसमध्ये एउटा?
त्यसमध्ये पनि एउटा यो गीत चाहिँ गाउनै पर्ने थियो, अब गाउनै मन लागेको भन्ने चाहिँ एउटा स्वरूप सरको एउटा गीत थियो। यो गीत चाहिँ खास मलाई बुवाले पनि भन्नुभएको थियो, यो गीत गाऊ है बाबु भनेर। सो मैले चाहिँ यो चान्स अब अपर्च्युनिटी मिस गरेँ जस्तो लाग्छ। धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू, यादमा डुबी बस्दा रहेछन् मुटु जोडेर बस्नेहरू, लाग्ने होइन थकाइ नै पिरतीलाई कुर्नेहरू, पर्खाइमै बाँच्दा रहेछन् साँचो माया गर्नेहरू। यो गीत चाहिँ
वा, सो बाबालाई स्पेसल डेडिकेट भन्न चाहेँ होइन यहीबाट।
हजुर बाबालाई, हजुर
के भन्नुभएको छ घरबाट? मम्मी बाबाहरूसँग कुरा भयो कि भएन आफ्टर यो एलिमिनेसन पछि?
मलाई बाबाले अब सुरु मैले आफैले फोन गरेर भनेँ बाबालाई, किनभने चाहिँ अब पछि मैले त्यो बेला फोन नगरे भइदिए चाहिँ उहाँहरूलाई नराम्रो लाग्थ्यो होला। त्यही भएर मैले आफैले एलिमिनेट हुने बित्तिकै मैले फोन गरेँ, बाबा उहाँले बुझ्नु भएन सुरुमा, अब मेरो बिग्रियो भनेको त के भयो बाबु, ल ठिक छ केही पनि छैन भनेर भन्नुभयो। एज लाइक अलि जस डेन्जर जोनमा पऱ्यो जस्तै, होइन बाबा म एलिमिनेट नै भएँ, आउट भएँ भनेर भन्नुभयो। अनि सक हुनुभयो एकछिन। अनि त्यसपछि फेरि मैले भनेँ केही छैन बाबा, जस बल्ल त जर्नी स्टार्ट भइरहेछ, हजुरले केही चिन्ता लिनु पर्दैन। भनेपछि फोन गरिरहनु भएको थियो बेलुकाखेरिसम्म नि, केही अब नराम्रो फिल गरेँ कि भनेर। उहाँहरूलाई थाहा छ म स्ट्रङ छु भनेर, तर पनि अब यहाँ एक्लै छु यस्तो ठाउँमा होइन, अब त्यही भएर चाहिँ के भयो कि कस्तो भयो भनेर फोन गरिरहनु भएको थियो बारम्बार। अनि उहाँ बाहिरदेखि दाइ दिदीहरूले सबैले फोन गरिरहनु भएको थियो। कतिपयलाई त मैले अझै आन्सर गर्न पनि पाइरहेको छैन है। अनि म धेरै आम रियली सरी भन्न चाहन्छु यसको लागि। अफकोर्स म गर्छु छिटोभन्दा छिटै। त्यही भएर चाहिँ जस अलिक नराम्रो चाहिँ मानिरहनु भएको थियो घरिघरि। अब मम्मी पनि रोएर फोन गरिरहनु भएको थियो है, तर सानो मन नगराउनु भन्छु म मम्मीलाई, अब केही छैन, मैले त हजुर मात्र यो यात्रा अब भर्खरै यहाँसम्म त पुगिरहेको छ, अब अगाडि छ अझै बढ्नु छँदैछ, आफ्नो जर्नीलाई अझै अगाडि बढाउनु छ।
यो त एउटा जर्नी हो, स्टार्ट जर्नी।
त्यसैले हजुरहरू मात्र हजुरहरूले आँट दिनु, म साहस गरेर अगाडि जहाँ पनि पुगिहाल्छु।
वा, कति स्ट्रङ क्या हजुर, कुरा सुन्दैखेरि त्यसमा पनि।
Thank you, thank you, thank you.
ओके, सो अब मञ्चलाई कतिको मिस गर्दै हुनुहुन्छ, त्यो मञ्चको जजहरूलाई चाहिँ कतिको मिस गर्नुहुन्छ?
Course यो म सम्पूर्णलाई मिस गर्छु है, यो प्लेटफर्म है, यत्रो प्लेटफर्मलाई त अफकोर्स मिस गरिहालिन्छ। अनि जजेसहरूको कमेन्ट्स अनि त्यसपछि साथीहरूको सपोर्ट,
सबैभन्दा रमाइलो लाग्ने हजुर।
सबै मनपर्ने हुनुहुन्छ, कोही एउटा ए उहाँ चाहिँ मनपर्छ भन्ने तिनटै मेरो लागि समान हुनुहुन्छ, तिनटै भगवान् बराबर हुनुहुन्छ है। उहाँहरूको एउटा एउटा कमेन्टले गर्दा नै म अलि यति यहाँसम्म पुगेर यति निखारिन सकेँ, त्यही भएर म धेरै एप्रिसिएट गर्छु उहाँहरूलाई।
ओके, हजुरलाई पनि thank you so much, best wishes. तपाईँको अब एउटा नयाँ जर्नीको स्टार्ट भएको छ, यो जर्नी सकेको होइन, होइन, सो भर्खरै जर्नी स्टार्ट भएको छ सबैको। यो अब यसपछि चाहिँ आज हामीले एकदमै सोलो एल्बमको सहित गीतको सहित इन्टरभ्यू लिन पाउनेछौँ भन्ने आशको साथमा। सो जानुभन्दा अगाडि एउटा कुनै गीत गाएरै बिदा गर्दा झन् रमाइलो होला।
गीत है, अफकोर्स। हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तै फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ, मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेश जस्तो कोही एक्लो पनि थिएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेश जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीँ त के भो बाटो भुलेको छैन, टुटिसकेको विश्वास फेरि भएर आउँछ। Thank you.
वाह, thank you so much तपाईँलाई, बेस्ट विसेस अबको यो लाइफको लागि, नयाँ नयाँ लाइफ भनौँ होइन, यो नेपाल आइडल पछिको अबको नयाँ लाइफको लागि best wishes. Thank you so much. अन्त्यमा के भन्नुहुन्छ?
म अहिलेसम्म मलाई यत्रो सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, त्यसैले म सम्पूर्ण मलाई माया गर्नुहुने मेरो फ्यान्स, मेरो रिलेटिभ्स होइन, मेरो सम्पूर्ण मलाई साथ दिनुहुने सबै सपोर्टरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै धेरै आभारी छु म हजुरहरूको। यसै गरी म आफ्नो नयाँ प्रस्तुतिहरू लिएर आउँदा मन पराइदिनु होला, माया गरिदिनु होला अनि सधैँ साथ दिइरहनु होला भन्न चाहन्छु। अनि त्यस साथसाथै सिने पार्टीलाई पनि लाइक, सब्सक्राइब अनि सपोर्ट गरिदिनु होला।
अब लास्टमा चाहिँ मैले सकाउँ त सकाइसकेँ, अब यहाँपछि यहाँबाट निस्केपछि अब फर्स्टमा चाहिँ के गर्दै हुनुहुन्छ?
यहाँबाट निस्किएपछि चाहिँ कति कुराहरू छ गर्नुपर्ने।
सो फर्स्टमा चाहिँ
फर्स्टमा म आफ्नो बाइक चलाउने,
मिस गर्दै हुन्छ त्यसो भए
धेरै मिस गरिरहेको छु आफ्नो बाइकलाई। So I'm gonna ride my bike. अनि यसो एक टुर हानेपछि अनि बल्ल टक्क अनि घर गएर अनि बल्ल यसो बा मम्मीसँग बसेर टक्क अनि साथीभाइलाई भेटेर चिल गर्ने।
Okay, thank you so much.
Thank you very much. हजुरले धेरै धेरै साथ दिनुभयो, यहाँसम्म आइदिनु भयो, सो धेरै धेरै धन्यवाद। Thank you, thank you.